नमस्कार, स्वागत छ दर्शकवृन्द यहाँहरूलाई कार्यक्रम छ प्रश्नमा। म रोहन श्रेष्ठ। छ प्रश्नको आजको यस श्रृङ्खलामा हामी पछिल्लो मौसमको विषयमा, पछिल्लो मौसमी अवस्थाको विषयमा, किनभने कतैतिर निकै गर्मी भइरहेको अवस्था रहेको छ भनेदेखि पूर्वतिरको कुरा गर्ने हो भनेदेखि बर्सात त सुरु भइसकेको छ, मनसुन भित्रिसकेको अवस्था रहेको छ। यसले निम्त्याउन सक्ने जोखिम, त्यसको त्यो जोखिम न्यूनीकरणको लागि गर्न सक्ने सम्भावित प्रयास लगायतको विषयमा आज हामी कुराकानी गर्न जाँदैछौँ। त्यसको लागि आज हामीसँग पर्यावरण तथा मौसम विज्ञ उज्जवल उपाध्याय आज हामीसँग हुनुहुन्छ। स्वागत छ उज्जवल सर यहाँलाई।
धन्यवाद।
उज्जवल सर, अब यो यति बेलाको मौसमलाई हामीले हेर्ने हो भनेदेखि हुन त अब मनसुन सुरु भइसकेको छ, पूर्वबाट मनसुन भित्रिएको अवस्था चाहिँ रहेको छ। बाढी पहिरो मनसुन भित्रिँदा भित्रिँदै बाढी पहिरोको चाहिँ जोखिम पनि बढेको छ। अलिकति तातो हावाबाट चाहिँ सुरु गरौँ। यसपालि अलिकति बढी तराईमा यस्तो कुराहरू सुनिन्थ्यो, सम्भवतः त्यो स्वाभाविक पनि रह्यो, तर यसपालि चाहिँ अलिकति काठमाडौँ उपत्यका लगायतका आसपास क्षेत्रहरूमा पनि निकै नै गर्मी, प्रचण्ड गर्मी भएको चाहिँ महसुस भयो। अहिलेसम्म पनि हप्प किसिमको चाहिँ क्लाइमेट देखिएको अवस्था रह्यो। के हो यो कस्तो किसिमको चाहिँ प्रणाली हो, के भइरहेको छ यो एन्भाइरोमेन्टली?
यस्तो छ, यो विश्वव्यापी रूपमै अहिले गर्मी बढेको छ, नेपाल पनि त्यसबाट अछुतो रहेन, एक नम्बर। दुई नम्बर के हुन्छ भन्दाखेरि हामीहरूको दुई किसिमको विन्ड सिस्टम हुन्छ नेपालमा। एउटा मनसुन सुरु भइसकेपछि पूर्वको हावा लाग्छ भनेको मनसुन चाहिँ नि सालाखाला नेपालमा जेठको 25-26 गतेतिर छिर्नुपर्ने, यसपालि 29 गते नेपालको पूर्व मेचीबाट छिरेको छ र यो मनसुन सुरु भइसकेपछि चाहिँ पूर्वको हावा लाग्छ। त्यो भनेको झन्डै झन्डै असोजको पहिलो या दोस्रो सातासम्म। त्यसपछि चाहिँ जब कार्तिक महिना लाग्छ त्यसपछि पश्चिमको हावा लाग्छ। यो ग्लोबल विन्ड प्याटर्न नै त्यस्तै हो। र नेपालमा तपाईँलाई थाहा होला जाडो महिनामा पश्चिमको हावा लाग्छ हैन, तराईमा जुन शीतलहरी आउँछ त्यो पश्चिमतिरबाट आउँछ।
पश्चिमतिरबाट आउँछ।
त्यो पश्चिमको हावा चाहिँ कार्तिक मङ्सिरदेखि वैशाख जेठसम्मै पश्चिमकै हावा चल्ने हो अधिकांश। र जब यो गर्मी बढ्न थाल्छ, खास गरी जब चैत वैशाख जेठ लाग्छ, त्यो बेलामा पश्चिमको हावा आउने भनेकै भारतको राजस्थान, पाकिस्तानको पनि भनौँ न, राजस्थानको जुन बोर्डर एरिया छ पाकिस्तानको र भारतको राजस्थान, गुजरात, पन्जाब, हरियाणा जुन आफै साह्रै गर्मी हुन्छ त्यहाँको तातो हावा, त्यहाँको लु हावा बगेर नेपालसम्म आउने हो हैन। त्यो तातो हावा यद्यपि त्यहाँ जति तातो चाहिँ हुँदैन, त्यहाँ त धेरै तातो हुन्छ, 48-50 डिग्री। नेपाल आउँदासम्म नेपालको अलिकति हाइट अल्टिच्युडले गर्दाखेरि हावा चिसिन्छ, तर त्यही हावा बगेर नेपालसम्म आउने भएर नेपालमा बढी तातो हुने हो एउटा। अर्को कारण चाहिँ जुन काठमाडौँ नै धेरै गर्मी भनेर भन्नुभयो त्यो वास्तवमा सही हो। गएको 30 वर्ष यता हेर्ने हो भने काठमाडौँको गर्मीको तापक्रम लगातार बढेको देखिन्छ। गएको 30 वर्षमा नेपालको काठमाडौँको तापक्रम हेर्ने हो भने 1.3 डिग्री, औसतमा 1.3 डिग्रीले बढेको देखिन्छ। त्यसको दुईवटा कारण छ। एउटा चाहिँ काठमाडौँ आफू पनि धेरै नै तपाईँको चाहिँ अर्बनाइज भयो, सहरीकरण धेरै भयो, कङ्क्रिटको स्ट्रक्चर र पिच बाटोहरू धेरै बनेपछि दिनको समयमा घाम लागेपछि स्वतः तात्ने भयो। सहरीकरणभित्र तपाईँको यो भनौँ न कङ्क्रिटको स्ट्रक्चर मात्रै होइन कि सवारी साधन पनि त्यति नै धेरै भयो। र हामी घरभित्र एसी चलाउँछौँ होइन, एसी चल्नुको अर्थ चाहिँ चिसो हावाले कोठा चिसो त पार्यौँ तर तातो हावा बाहिर फाल्यौँ होइन। काठमाडौँमा एक तथ्याङ्क अनुसार चाहिँ 1 लाखभन्दा बढी एसी एट वान टाइम चल्छ भनेपछि त्यति नै मात्रामा हावा, तातो हावा बाहिर निस्किने भयो।
तातो हावा बाहिर जाने भयो।
त्यसले गर्दाखेरि काठमाडौँको चाहिँ नि मानवीय कारणले गर्दाखेरि पनि काठमाडौँ चाहिँ तातिनुको एउटा कारण भयो। अर्को कारण चाहिँ के छ भन्दा जुन पश्चिमबाट आएको तातो हावा हुन्छ त्यो तातो हावा चाहिँ काठमाडौँको उचाइ चाहिँ समुद्री सतहबाट 1300 मिटर माथि छ। औसत 100 मिटर एल्टिच्युड बढेपछि 0.9 डिग्रीले टेम्परेचर घट्छ। त्यो हिसाबले तराईभन्दा त काठमाडौँको टेम्परेचर सालाखाला 9 देखि 10 डिग्री कम हुने नै भयो। वीरगन्जमा 40 छ भने काठमाडौँमा 29-30 हुन्छ टेम्परेचर त त्यो हिसाबले। तर के छ भन्दाखेरि उताबाट तातो हावा काठमाडौँ आउँदासम्म पहिला जति चिसिन्थ्यो नि त्यो चिसिने कारण के थियो भन्दाखेरि जाडो महिनामा मजाले पानी पर्थ्यो। काठमाडौँको उत्तरी क्षेत्रमा जुन भएका हिमालहरू हुन्थे टन्न बरफ हुन्थ्यो, त्यसमा हिउँ पर्थ्यो र त्यो बरफको चिस्यानले वरपरलाई चिसो पार्थ्यो होइन, त्यसको कन्भेक्टिभ इफेक्ट हुन्थ्यो। भने यसपालि जाडोमा थोप्पो पानी परेन, चैत वैशाखतिर अलिअलि पानी पऱ्यो, त्यसले हिमालमा खासै हिउँ पार्न सकेन। जुन पश्चिमबाट तातो हावालाई चिस्याउने जुन जति पनि यहाँ काठमाडौँको वरपर तपाईँको चिलिङ इफेक्ट गराउने खालको यो एउटा फेनोमेना हुन्थ्यो, त्यो यसपालि नभएको कारणले गर्दाखेरि हो हिमालमा हिउँ जम्ने त्यो र पानी धेरै परेको भए के हुन्थ्यो भने जङ्गलहरू अलिक ओसिलो हुन्थ्यो, वरपरको वाटर बडिजहरूमा खोला नालामा पानी बढी हुन्थ्यो, जसले गर्दाखेरि तापक्रमलाई कन्ट्रोल गर्थ्यो।
हिमालमा हिउँ जमेर, हिउँ जमेर।
यसपालि पानी नपरेको कारणले गर्दाखेरि हिमालमा हिउँ पनि भएन र हिमालबाट बगेर आउने खोला नालामा पनि पानीको मात्रा धेरै कम भयो।
त्यसले गर्दाखेरि पनि काठमाडौँतिर या भनौँ न अझ पहाडी क्षेत्रतिर पनि तराईको जस्तै झझल्को दिने खालको तातो हावा आउने कारण चाहिँ त्यो भयो। त्यसले गर्दाखेरि विगतको तुलनामा तापक्रम अब बढ्नुको कारण चाहिँ नि जाडो महिनामा पानी पर्नै छाड्यो, पोहोर पनि पानी परेन, यसपालि पनि परेन।
पर्नै छाड्यो।
त्यसले र अर्को कारण चाहिँ पश्चिमको जुन तातो हावा यता आउँथ्यो, ग्लोबली पनि तपाईँको तापक्रम बढ्दै गएको छ। र अर्को तेस्रो कारण चाहिँ के छ भन्दाखेरि जुन क्षेत्रबाट हामी कहाँ हावा बगेर आउँछ नि, भारतको राजस्थान हुँदै, त्यो अझ परबाट हो तर राजस्थानबाट सुरु गरौँ हामी चाहिँ, त्यहाँबाट उत्तर प्रदेश र उत्तरी बिहार हुँदै आउँछ। र उत्तर प्रदेश र उत्तरी बिहारमा गएको 20-30 वर्षमा यति धेरै औद्योगिकरण बढेको छ, त्यहाँ चाहिँ कोइला बालेर यति धेरै उद्योगहरू सञ्चालन भएको छ कि त्यसको त्यो ब्ल्याक सुट भन्ने जुन त्यो कोइला बालिसकेपछि जुन मसिनो चाहिँ कालो कालो धुवाँ हुन्छ, त्यो त्यसको एउटा लेयर बसेको छ। त्यसले पनि एकदमै धेरै के गर्छ भन्दाखेरि हिट एब्जर्ब गर्छ, तापक्रम एब्जर्ब गर्छ र त्यहाँबाट त्यो ब्ल्याक सुटहरू बगेर हामी कहाँ नेपालसम्म आउने कारणले गर्दाखेरि पनि तापक्रम बढेको हो।
अब के छ यो तापक्रमको सिलसिला चाहिँ कहिलेसम्म चाहिँ यस्तै किसिमको रहन्छ होइन? किनभने अब यता मनसुन सुरु भइसकेको अवस्था चाहिँ रहेको छ, केही दिन अझै यस्तो चाहिँ जाने हो कि अथवा चाहिँ आज भोलितिरबाटै कम हुँदै जान्छ कि, यसलाई कसरी ब्रिफ गर्न सकिएला?
हजुर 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 हजुर। यस्तो छ, मनसुन चाहिँ यसपालि अब भनौँ न प्रक्षेपण गर्दाखेरि मनसुन यसपालि सामान्यतया औसतभन्दा थोरै बढी हुने देखिन्छ। त्यसले गर्दाखेरि मनसुनमा यथेष्ट पानी पर्छ। के भइदियो भन्दाखेरि यसपालि मनसुन चाहिँ नै 29 गते 30 गते नेपालमा पसिसक्यो, आइसक्यो।
भित्रिनुपर्ने
तर के भइदियो भन्दाखेरि आज सायद असाढको 1 गते भइसक्यो, मनसुन चाहिँ के भएको छ भन्दाखेरि मेची क्षेत्रमै रुमलिएर बसेको छ।
पूर्वी भेगमा मात्रै
त्यो यता पश्चिमतिर किन आउन सकेको छैन भन्दाखेरि सबै फेनोमेना ठिकै थियो। मनसुन चाहिँ भारतको केरला हुँदै तपाईँको त्यहाँबाट तामिलनाडुको पारिपट्टि तपाईँको बे अफ बेङ्गाल हुँदै, बे अफ बेङ्गालको आकाशबाट तपाईँको पश्चिम बङ्गाल हुँदै होइन, उत्तरी बिहार झारखण्ड हुँदै नेपाल पस्ने हो। त्यहाँसम्म त ठिकै थियो। ठ्याक्कै यही बेलामा के भन्दा पश्चिमको हावा अलिकति बढी सक्रिय भएर नेपाल आएको छ। अहिले अलिक स्ट्रङ विन्ड करेन्ट छ होइन, तराईतिर जुन तातो हावा छ त्यो तातो हावाले गएर चाहिँ ठ्याक्कै हामीहरूको पूर्वी नेपालमा चाहिँ मनसुनी क्लाउडसँग ठोकिएको कारणले गर्दाखेरि मनसुनी क्लाउडको प्रेसर चाहिँ अलिक कम भयो, जसले गर्दा यता आउन सकेन।
यता आउन दिएन।
अब त्यसको चाहिँ पश्चिमको तातो हावाको जुन एउटा करेन्ट छ त्यो कमजोर हुनलाई अझै हामीले मङ्गलबार बुधबारसम्म पर्खिनुपर्छ, भनेको असारको 3 गते 4 गतेसम्म पर्खिनुपर्ने हुन्छ। त्यसपछि चाहिँ के हुन्छ, त्यो करेन्ट विक भइसकेपछि पश्चिमको जुन पूर्वबाट आउने मनसुन छ त्यो अलिकति बलियोसँग पश्चिम पश्चिमतिर छिर्दै जान्छ र काठमाडौँ लगायत सिँगै मुलुकमा मेरो विचारमा 5 या 6 गतेदेखि असाढको पूर्ण रूपमा चाहिँ मनसुन सक्रिय हुन्छ र त्यसपछि धेरै ठाउँमा वर्षा सुरु हुन्छ। त्यसले त आउँदो 3-4 दिन चाहिँ नि तराई क्षेत्र, खास गरी मध्य र पश्चिम तराई क्षेत्रमा अझै बढी गर्मी हुन्छ। काठमाडौँमा मलाई लाग्छ 3 देखि 4 दिन हो, असाढ 5 गतेदेखि मनसुन पूर्ण रूपमा सक्रिय हुन्छ र तापक्रम त्यसपछि धेरै नै कन्ट्रोलमा चाहिँ आउँछ।
यसपालि मनसुन अघि पनि तपाईँले भन्नुभयो र धेरैको एजम्पसन के पनि छ भनेदेखि यसपालि चाहिँ अलिकति बढी नै हुन्छ है, किनभने यस्तो गर्मी भइरहेको छ, अब हेर्नु पानी परेपछि नराम्रैसँग पानी पर्छ। यो गर्मी र त्यो पानीको कुनै तुलना छ?
त्यो चाहिँ छैन। गर्मी धेरै हुँदैमा पानी धेरै पर्ने भन्ने चाहिँ हुँदैन। गर्मी किन भएको भन्ने कारण मैले अघि नै भनिसकेँ।
हो।
पानी धेरै पर्ने कारण चाहिँ कस्तो छ भन्दाखेरि यो अलिकति नयाँ एउटा चाहिँ नै टर्मिनोलोजी छ, एलनिनो भन्ने र लानिना भन्ने। यो एकदमै नयाँ कन्सेप्ट हो। यो कुरा चाहिँ नै मौसम विज्ञानले पत्ता लगाएको पनि धेरै भएको छैन। यो चाहिँ कस्तो छ भन्दाखेरि प्रशान्त महासागरको इक्वेटोरियल रिजन भन्छ नि, ठ्याक्कै तपाईँको इक्वेटोरियल रिजनमा चाहिँ नि ठ्याक्कै मार्च, फेब्रुअरी र मार्च महिना भनेको फागुन, माघ र फागुन महिनातिर, फागुन र चैत महिनातिर त्यो त्यहाँको समुद्रको पानी कति तात्छ होइन, त्यो ठाउँमा त प्रत्यक्ष घाम लाग्ने ठाउँ हो नि त, इक्वेटोरियल रिजन त जहिले पनि गर्मी हुन्छ। कतिको तात्छ, धेरै नै तात्यो भने चाहिँ नि हाम्रो क्षेत्रतिर कम वर्षा हुन्छ, त्यसलाई एलनिनो इफेक्ट भन्छौँ। भनेको दक्षिण एसियामा कम वर्षा हुन्छ भने ठ्याक्क प्रशान्त महासागरको पूर्वपट्टि भनेको चाहिँ नि दक्षिण अमेरिकातिर चाहिँ एकदमै ठुलो वर्षा हुन्छ। यसपालि चाहिँ के छ भन्दाखेरि भाग्यले प्रशान्त महासागरको इक्वेटोरियल रिजन धेरै तातेको छैन, त्यसले गर्दाखेरि एलनिनोको उल्टो लानिना भन्छ, लानिना सिस्टम चाहिँ नि एक्टिभ भएको कारणले गर्दाखेरि यसपालि हाम्रो क्षेत्रतिर चाहिँ बढी वर्षा हुन्छ भन्ने पूर्वानुमान छ, जसले चाहिँ दक्षिण अमेरिकामा चाहिँ कम वर्षा हुने भयो, अब हाम्रोतिर चाहिँ अलिक बढी वर्षा हुन्छ।
कम वर्षा भयो।
बढी वर्षा कति भनेको त भन्दाखेरि अभियसली मनसुन पूर्वबाट आउने भएर हामीहरूको मेचीदेखि जनकपुरसम्म होइन चाहिँ नि औसतभन्दा 10 देखि 15% बढी हुन्छ। त्यसपछि जनकपुरदेखि हामीहरूको गण्डकसम्म चाहिँ नि औसतमा 10% बढी हुन्छ भने गण्डकदेखि पश्चिम तराई पश्चिम नेपालमा चाहिँ नि 5% बढी हुन्छ है। तर यद्यपि तराईतिर चाहिँ नि त्यति अलि त्यति हुन्छ, पहाडतिर अलि बढी हुन्छ, किन मनसुनमा तराईको तुलनामा पहाडमा अलि बढी पानी पर्छ। त्यसले औसतमा चाहिँ हामीले भन्नुपर्दाखेरि चाहिँ नि 10 देखि 15% बढी वर्षा हुन्छ भन्ने पूर्वानुमान छ। अब यो अझ 20% पनि होला बढीमा, या जुन कम्तीमा 10% भनेको छ 5% झर्ला भनौँ न, तर औसतभन्दा बढी वर्षा चाहिँ हुन्छ। अब यसको साइड इफेक्ट भनेको चाहिँ के हुन्छ त भन्दाखेरि औसतभन्दा बढी वर्षा हुनु भनेको किसानलाई त राहत हो होइन, हामी सामान्य नागरिकलाई सहरी क्षेत्रमा बस्नेलाई पनि गर्मीबाट अलिकति राहत त हो, तर यसले बाढी पहिरोको जोखिम चाहिँ निम्त्याउँछ, त्यसको केसेस चाहिँ अलिक बढी हुन्छ।
निम्त्याउँछ। किनभने 10 देखि 15, 15 मात्रै नभएर 20सम्म हामीले चाहिँ बढी चाहिँ प्रक्षेपण गरिरहेको छौँ भने त्यसले वितण्डा त ल्याउने लगभग निश्चित जस्तो चाहिँ अवस्था
हो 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 त्यही भएर भर्खर पनि एउटा गृह मन्त्रालयको जुन हामीहरूको NDRMA भन्ने जुन एउटा छ, यो National Disaster Risk Reduction and Management Authority, उहाँहरूले एउटा तथ्याङ्क पनि निकाल्नु भएको छ कि यसपालि 18 लाख घरधुरी यसपालिको मनसुनमा प्रभावित हुने भनेर भने।
प्रभावित हुने भनेर चाहिँ भनेको छ।
त्यो किन भन्दाखेरि औसतभन्दा बढी वर्षा हुने भएको कारणले गर्दा त्यति पुगेको हो।
हो, थप कुराकानी गर्नेछौँ, तर एकैछिनको ब्रेकपछि हामी ब्रेकपछि आउँछौँ। ब्रेकपछि पुनः स्वागत छ। आज हामीसँग पर्यावरण तथा मौसम विज्ञ उज्जवल उपाध्याय आज हामीसँग हुनुहुन्छ। उज्जवल सर, पुनः स्वागत छ यहाँलाई।
Thank you.
उज्जवल सर, अघि तपाईँले चाहिँ यो कुराकानीको दौरानमा यसपालि जाडोमा पानी परेन, पछिल्लो केही वर्षलाई हेर्ने हो भने पानी परेको छैन भनेर, जाडोमा पानी पर्न बन्दै भएको कारण चाहिँ के हो?
जाडोमा पानी पर्न बन्दै भएको कारणलाई चाहिँ त्यसको कन्क्लुजनमा पुग्नको लागि चाहिँ लामो समयको सूचना, डेटा र त्यसको गहन अध्ययन र त्यसको एउटा रिलायबल निष्कर्षमा नपुगिकन चाहिँ ठ्याक्कै भन्न सकिँदैन। त्यही भएर अहिले त्यो अध्ययनमै छ र हामीले स्पष्ट रूपमा के देख्न सक्छौँ भन्दाखेरि तिनवटा कुरा। एउटा चाहिँ ग्लोबली तपाईँको कार्बन एमिसन होइन, तपाईँको यो कार्बन उत्सर्जन ग्लोबली अहिले एकदमै धेरै छ होइन। संसारमा अहिले 50 बिलियन टन भनेको 50 अर्ब टन कार्बन हामीहरूको वार्षिक रूपमा पृथ्वीबाट उत्सर्जन भइरहेको छ, त्यो अत्यधिक हो। त्यसको कोरिलेसन तपाईँले हेर्नुभयो भने तापक्रम वृद्धिसँग त्यसको कोरिलेसन हेर्ने हो भने ठ्याक्कै मिल्छ। जुन अनुपातमा गएको 60 वर्षमा, 100 वर्षमा पनि गएको 60 वर्षमा अलि बढी रिलायबल डेटा छ, जुन अनुपातमा कार्बन उत्सर्जन भएको छ तापक्रम पनि त्यही अनुपातमा बढेको छ। त्यसले गर्दा हामी के कन्क्लुजनमा पुग्न सक्छौँ भन्दाखेरि तापक्रम वृद्धिको कार्बन एमिसनकै कारणले गर्दाखेरि, कार्बन उत्सर्जनकै कारणले गर्दा तापक्रम बढ्यो।
तापक्रम वृद्धि भएको हो,
तापक्रम जसरी बढेको छ ग्लोबली क्लाइमेट चेन्ज पनि ठ्याक्कै त्यसै गरी भएको छ। भनेपछि क्लाइमेट चेन्ज त भएको छ भन्नेमा त दुई मात्रै छैन होइन। र यसको लागि के छ भन्दाखेरि जुन जाडो महिनामा पर्नुपर्ने जुन वर्षा हो त्यसको सिस्टम चाहिँ हामीहरूको उत्तरी गोलार्धमा रहेको जुन आर्कटिक छ नि त्यो धेरै नै चिसिन्छ जाडोमा, जनवरी महिनामा धेरै चिसिएपछि त्यहाँको हावा धेरै भारी हुन्छ, डेन्स हुन्छ। उसले चाहिँ नि अलिकति न्यानो ठाउँ, रिलेटिभली आफूभन्दा न्यानो ठाउँ खोज्दै खोज्दै दक्षिणतिर लाग्छ कि उत्तरबाट दक्षिणतिर लाग्दाखेरि त्यो बेलामा जनवरी फेब्रुअरीतिर तपाईँको यो उत्तरी सागर भने र अर्को लाल सागर होइन, रेड सी र भूमध्य सागर, त्यहाँ घाम लागेर चाहिँ जुन इभापोरेसन हुन्छ, भूमध्य सागर त हामीहरूको साउदीबाट नजिकै पऱ्यो, त्यहाँ त गर्मी हुन्छ, जाडो महिना पनि खासै चिसो हुँदैन। त्यतातिर चाहिँ जुन घामले तातिएको जुन बाफहरू हुन्छ त्यसलाई त्यो माथिको लाल सागर उत्तर सागर हुँदै आएको जुन हावाको करेन्ट छ त्यो हावाको करेन्टले बोक्छ। अब तपाईँको एकदमै तातो बाफलाई चिसो हावाको करेन्टले बोक्ने बित्तिकै त्यो बादल भयो र त्यो माथि तपाईँको युक्रेनदेखि सुरु हुन्छ र त्यहाँबाट उज्बेकिस्तान, ताजिकिस्तान, अफगानिस्तान, पाकिस्तान, नेपाल हुँदै सरी भारत हुँदै पश्चिम नेपाल छिर्नुपर्ने। तपाईँको एउटा चाहिँ नि एकदमै भनौँ न निष्कर्षमा नपुगे पनि एउटा एजम्पसन चाहिँ के छ भन्दाखेरि उत्तरी यो जुन गोलार्ध हो पहिलाको तुलनामा जति चिसो हुनुपर्ने नभएको कारणले गर्दाखेरि त्यो विन्ड करेन्ट त्यति स्ट्रङ नभएको कारणले गर्दाखेरि अब जाडोको वर्षा हुन नसकेको भन्ने एउटा निष्कर्षमा छ।
रोकिएको भन्ने एजम्पसन हो।
तर त्यसको लागि गर्ने कम्तीमा 30 वर्षको डाटा हालेर एक्सपेरिमेन्ट गरेपछि मात्रै कुनै पनि एउटा रिलायबल वैज्ञानिक संस्था कन्क्लुजनमा पुग्छ। र यसमा सबैभन्दा ठुलो रिसर्च गर्दै गरेको संस्था अरू थुप्रै छन्, जसमा त्यो नोआ पनि हो, NOAA भनेको National Oceanic and Atmospheric Administration. उसलाई यो निष्कर्षमा पुग्न चाहिँ नि अझ 10 देखि 12 वर्ष लाग्छ। तर एक किसिमले अन्डरस्ट्यान्डिङ चाहिँ भइसक्यो क्लाइमेट चेन्जको कारणले गर्दाखेरि नै कार्बन एमिसन, ग्लोबल वार्मिङ र क्लाइमेट चेन्जको कारणले गर्दा नै यो भएको भन्ने कुरामा त दुई मात्रै छैन। तर त्यो डाटाले पुष्टि गरेपछि आउने 10 वर्ष 10-12 वर्षको डाटाले पुष्टि गरेपछि औपचारिक रूपमा निर्णय गर्न मात्र बाँकी हो होइन। तर कारण चाहिँ नै क्लाइमेट चेन्जको कारणले गर्दाखेरि यही नै हो।
मोटामोटी यही नै हो भनेर चाहिँ भइसकेको अवस्था रह्यो।
त्यसले गर्दाखेरि जुन ग्लोबली जुन यो जलवायु परिवर्तन छ त्यसैको कारणले गर्दाखेरि जाडो महिनामा वर्षा हुन सकिरहेको छैन।
ग्लोबली जलवायु परिवर्तनको कारणले गर्दा नेपाललाई असर त गर्ने भइ नै हाल्यो है, तर जलवायु परिवर्तनलाई धेरै हदसम्म रोक्ने छेक्ने भनेको चाहिँ प्राकृतिक सम्पदा, त्यसमा पनि अध वन जङ्गल भनेर पनि भनिन्छ। यदि नेपालमा वन जङ्गलको रेसियोको कुरा गर्ने, तुलना पर्सेन्टेजको हिसाबले हेर्ने हो भनेदेखि राम्रै छ भन्ने किसिमको चाहिँ अजम्सन पनि हुन्छ। भनेपछि हामीलाई केही हदसम्म कम अफेक्ट गर्नुपर्ने हो कि अथवा चाहिँ यो अलिकति तुलनात्मक रूपमा हेरौँ न, छोटो रूपमा।
यस्तो छ, हामी कहाँ वन जङ्गल चाहिँ के छ भन्दाखेरि नेपालको टोटल एरियाको 41% वन जङ्गल छ। मैले अघि पनि एउटा तथ्याङ्क भने ग्लोबली कार्बन एमिसन चाहिँ तपाईँको 50 अर्ब टन छ होइन, नेपालको चाहिँ 5 मिलियन भनेको 50 लाख, सरी 50 मिलियन टन छ, त्यो भनेको 5 करोड टन छ नेपालको।
छ।
नेपालले 5 करोड टन कार्बन निकाल्छ। 5 करोडमा के छ भन्दाखेरि 2 करोड 20 लाख टन चाहिँ नेपालको जुन यो वन जङ्गल छ नि त्यसैले सोस्छ। हामीको नेट एमिसन चाहिँ कति छ भन्दाखेरि 2 करोड 80 लाख टन छ।
80 लाख टन।
अब 2 करोड 80 लाख टनलाई चाहिँ अब यसलाई पनि कसरी जिरो बनाउने होइन, तपाईँको चाहिँ गाडीहरू इलेक्ट्रिक भेहिकल ल्याएर हुन्छ कि। र हाम्रो राम्रो कुरा के छ भने हाम्रो 79% एनर्जी बत्तीहरू बाल्ने चाहिँ हामी हाइड्रो पावरबाटै गर्छौँ, त्यो पनि एउटा चाहिँ क्लिन सोर्स अफ एनर्जी हो। र अर्को कुरा चाहिँ के छ भन्दाखेरि अझै हामी अब हाम्रो कार्बन फ्री सिस्टममा हामी जाने प्रयास गरिरहेछौँ र सन् 2045सम्म चाहिँ हामी नेट जिरोमा पुग्ने हाम्रो लक्ष्य छ। भनेको भुटान जस्तै, भुटान चाहिँ कार्बन न्युट्रल हो, उसले जति कार्बन निकाल्छ त्योभन्दा बढी अक्सिजन निकाल्छ उसले होइन। हामी चाहिँ 2045सम्म पुग्ने हाम्रो यो लक्ष्य छ। तर कस्तो छ भन्दाखेरि जुन प्रश्न तपाईँले गर्नुभयो, ग्लोबल क्लाइमेट चेन्जबाट हामी कहाँ वन जङ्गल हुँदैमा हामी त्यसबाट जोगिने भन्ने चाहिँ हुँदैन, किनकि छिमेकी मुलुकबाट एमिसन भएको कार्बन या सात समुद्र पारी कुनै एकदमै विकसित मुलुकले उत्सर्जन गरेको कार्बनको असर चाहिँ संसारभरि बराबर हुन्छ। तर त्यसको तर असर बराबर भए पनि इम्प्याक्ट चाहिँ त्यसको के हुन्छ भन्दाखेरि प्रोपोर्सनेट हुँदैन। जस्तो हाम्रो जस्तो देशलाई बढी असर पर्छ, किन भन्दाखेरि भुटानलाई पनि बढी असर पर्छ होइन, भुटानलाई पनि बढी असर पर्छ।
भुटानको हकमा भुटान त 0%मा छ नि त।
किन भन्दाखेरि भनौँ न कुनै एउटा विकसित मुलुकको सहरमा एकदम ठुलो पानी पऱ्यो भने त्यसले खासै वितण्डा मचाउँदैन होइन, किनकि उनीहरू सक्षम छन्। भोलि बाढी नै आयो, हो हो ग्लोबल वार्मिङ भयो जस्तो तपाईँको भयो, पानी भनौँ न कुनै एउटा विकसित मुलुकमा ठुलो पानी पर्नु र हामीहरूको नेपाल जस्तो मुलुकको विकट गाउँमा ठुलो पानी पर्नुमा त आकाश जमिनको फरक छ।
तर ग्लोबली नै हिट चाहिँ भइरहेको छ भने देखिन्छ है, ग्लोबल वार्मिङ भएर चाहिँ ऊ आफै अछुतो त रहन्न
विकसित मुलुकले कस्तो भन्दा आफ्नो स्ट्रक्चरहरू चाहिँ त्यो किसिमको विपदले नभत्काउने किसिमले उसले बनाएको हुन्छ, उसमा प्रशस्त पैसा पनि छ, जनशक्ति पनि छ।
बनाएको हुन्छ, हाम्रो त्यो छैन।
हाम्रो गाउँघरमा त त्यो छैन। हाम्रो गाउँघरमा त 50 वर्ष अगाडि बाबुबाजेले जसरी घर बनाए त्यसै गरी बनाएछन्, तर जलवायुको बिहेभियर त चेन्ज भइसक्यो भनेपछि त्यो पहिरो जाने होइन। र केही गरी तपाईँको अमेरिका भनौँ न विकसित देशमा चाहिँ एक वर्ष पानी परेन भने पनि उनीहरूसँग यति पैसा छ कि आफ्नो सारा जनतालाई विदेशबाट अरू देशबाट ल्याएर किनेर पनि खुवाउन सक्छन्। तर हाम्रो देशमा एक वर्ष स्वाट्टै पानी पर्दैन भने त भोकमरीले कति गरीबको मृत्यु हुन्छ।
ओ हो हो हो।
त्यसले गर्दाखेरि जलवायु जोखिममा पनि नेपाल के छ त विश्वको 10औं भनौँ न भलनरेबल मुलुकमा पर्छ, 10औं जलवायुको क्षेत्र उसबाट। किन भन्दाखेरि हामीसँग जलवायु परिवर्तनको जुन असरहरू र प्रभावहरू हुन्छ त्योसँग जुझ्न सक्ने र लड्न सक्ने क्षमता एकदमै कम छ, एकदमै कम छ। त्यसले गर्दाखेरि नखाएको विष लाग्ने भने
के के गरिनुपर्छ? अब लगभग हामी समयको पनि अलि अन्त्य अन्त्यतिर आइरहेका छौँ होइन, के के गरिनुपर्छ, हामीसँग कतिको चाहिँ इक्विप्ड हामी छौँ कि छैनौँ होइन?
हजुर हजुर
तपाईँ आफैले पनि विभिन्न अब क्लासहरू पनि लिइरहनु भएको छ होइन, नेपाल सरकारलाई एउटा किसिमको चाहिँ आफ्नो रिसर्चहरूबाट पनि घचघच्याउने प्रयास गरिरहनु भएको छ।
हजुर हजुर
त्यो लुपहोल्स कहाँ कहाँ रहेको छ, के के अप्ठ्यारा छन्,
यस्तो छ। पहिलो कुरा त सरकारले नै के गर्नु पर्यो भनेर भन्दाखेरि सबैभन्दा राम्रो जो जलवायु परिवर्तनको असरबाट जोगिनको लागि सबैभन्दा पहिला त के गर्नु पर्यो भने हाम्रो मौसम पूर्व सूचना प्रणाली एकदमै चुस्त दुरुस्त हुनु पर्यो। जस्तो कुनै ठाउँमा ठुलो वर्षा हुँदैछ र त्यहाँ ठुलो बाढी पहिरोको जोखिम छ भने पूर्व सूचना दियो भने पनि धेरै हदसम्म जन र केही हदसम्म धनलाई हामी जोगाउन सक्छौँ, एक नम्बर। त्यसको लागि के हुनु पर्यो भन्दाखेरि पूर्व सूचना प्रणाली एकदम स्ट्रङ भएर नेपालको 753 गाउँपालिकाको प्रत्येक वडामा एउटा स्क्रिन राखेर स्थानीयले बुझ्न सक्ने भाषामा त्यो कुरालाई हामीले कम्युनिकेट गर्न सक्यो भने त्यो सबैभन्दा राम्रो उपाय त्यो हुनसक्छ एउटा। किनकि एक्ज्याक्टली अब तर त्यो घटाउने त हामी सक्दैनौँ, जलवायु परिवर्तनको असरलाई घटाउने क्षमता त हामीसँग छैन।
कसरी बच्ने भनेर होइन?
त्यो त धेरै विकसित मुलुकले, धेरै नै शक्तिशाली मुलुकले एकदम धेरै कार्बन उत्सर्जन गरेको कारणले गर्दा त्यो भइरहेको छ। दोस्रो चाहिँ हामी के गर्छौँ भन्दाखेरि हरेक वर्ष जुन हाम्रो कोप सम्मेलन हुन्छ, गएको वर्ष पनि नोभेम्बरमा भयो दुबईमा, आबुधाबीमा, त्यहाँ चाहिँ नेपालले रिपिटेडली के भनिरहेको छ भन्दाखेरि लस एन्ड ड्यामेज, अर्थात् बदलिँदो यो जुन यो जलवायु परिवर्तन छ त्यसले गर्दा हुने जुन एक्सट्रिम वेदर इभेन्ट्सको असरहरू छ त्यसले हामीलाई यो वर्ष यति ड्यामेज भयो, जस्तो गएको वर्ष 300 मिलियन डलरको क्लेम नेपालले गर्न खोजेको थियो, यति ड्यामेज भयो, यति बराबर क्षतिपूर्ति हामीले पाउनुपर्छ। किन यो हाम्रो गल्तीले भएको होइन, गल्ती चाहिँ विकसित मुलुकले चाहिँ तिमीहरू आफ्नो आर्थिक विकासको लागि चाहिँ प्रकृतिको चरम दोहन गर्ने, त्यसको कारणले गर्दा भएको जुन जलवायु परिवर्तनको असर चाहिँ हामीले भोगेर हामीले क्षति बेहोर्नुपर्ने होइन।
बेहोर्नुपर्ने
त्यसले गर्दाखेरि यसलाई क्षतिपूर्ति दिनुपर्छ भनेर लस एन्ड ड्यामेजको कुरा पनि तड्कारो रूपमा आइरहेको छ। नेपाल मात्रै होइन, धेरै संसारको धेरै भनौँ न दक्षिण एसियामा बङ्गलादेश र पाकिस्तानले पनि अलि बढी भन्छ, किनकि जलवायु परिवर्तनले अलि बढी असर हुने देशमा यी दुईवटा पनि पर्छन् नेपाल जस्तै। र त्यसले यस्ता देशले स्ट्रङली भनेको भएर चाहिँ नि यो कुरा चाहिँ माथिल्लो लेभलसम्म चाहिँ पुगिसकेको छ। अब दुईवटा उपाय छ। एउटा चाहिँ अघि नै मैले भनेको जस्तो नेपालले कार्बन नेट जिरोमा जाने जुन लक्ष्य राखेको छ 2045सम्म, यसमा सबै विकसित मुलुकहरूले चाहिँ त्यो लक्ष्य राख्नु पर्यो। त्यो लक्ष्य राखेर चाहिँ प्रत्येक देशले चाहिँ कार्बन उत्सर्जन जिरोमा लैजाने हो भने चाहिँ सन् 2100 भनेको अहिले 2024 भयो, अबको 76 वर्षभित्र चाहिँ नि पृथ्वीको तापक्रम चाहिँ 1.5 भन्दा बढी बढ्न नदिने, त्यो हुनसक्छ। होइन यसै गरी गयो भने पृथ्वीको तापक्रम यो शताब्दीको अन्तसम्म चाहिँ 5 डिग्रीले बढ्छ।
बढ्छ,
त्यो भयो भने नेपालको 2/3 बरफ जुन छ हिमालको त्यो पग्लेर त्यो कालो देखिन्छ र 2/3 जुन यो हाम्रो जुन पानीहरू बगेर अल्टिमेटली नेपाल हुँदै इन्डिया जान्छ, 2/3 खोला नाला सुक्छ। त्यसपछि तपाईँ विचार गर्नुहोस्, भारत भनेको झन्डै 1.5 अर्ब पपुलेसन भएको देश हो, त्यही कति पानी त बङ्गलादेश पनि पुग्छ, भनेपछि त्यसको हालत के होला? त्यसले गर्दाखेरि यसको दुईवटा उपाय छ। एउटा चाहिँ हामीले यो जुन जलवायु परिवर्तन हुन गर्नको लागि प्रभावकारी भूमिका खेलेको कार्बन उत्सर्जनलाई नेपालले मात्र होइन कि संसारभरिको देशले नै घटाउन पहल गर्नु पर्यो र यसले भइराखेको होइन तत्काल भइराखेको जुन एक्सट्रिम इफेक्टहरू छ यसलाई लस एन्ड ड्यामेज क्लेम भनेर नेपालले पनि क्षतिपूर्ति माग गर्न सक्नु पर्यो।
कम गर्नुपर्ने हुन्छ।
र त्यो क्षतिपूर्ति माग भनेको चाहिँ नि भोलि भनौँ न बाढीले बगाएको घरलाई क्षतिपूर्ति मात्र दिने होइन कि
अरू थुप्रै देशहरूले त पाइ पनि रहेका छन् होइन र?
हजुर
अरू थुप्रै देशहरूले पाइ पनि रहेका छन् होइन यो लस एन्ड ड्यामेज भनेर?
थोरै थोरै पाइरहेको छ, पूर्ण रूपमा यो इम्प्लिमेन्ट नेपाल यस्तो छ।
नेपालको हकमा त्यो छैन।
यसको लागि चाहिँ के छ भन्दाखेरि गएको कोपमा पनि 100 बिलियन डलरको एउटा कोष खडा गर्ने लस एन्ड ड्यामेजको लागि। र लस एन्ड ड्यामेज भनेको चाहिँ कस्तो भन्दाखेरि बाढीले घर बगायो त्यसलाई क्षतिपूर्ति दिने मात्रै होइन कि त्यसलाई यो के क्लाइमेट फाइनेन्सिङमा प्रयोग गर्ने भनेको तपाईँको चाहिँ जलवायु वित्त भनेको चाहिँ नि यदि कुनै ठाउँमा चाहिँ बाढी आउन सक्ने क्षमता छ र त्यो गाउँ जोखिममा छ भने पहिले त्यो ठाउँमा चाहिँ नियन्त्रणका उपायहरू गर्ने, तपाईँको पहिले त्यो पैसालाई चाहिँ लगानी गरेर त्यो ठाउँलाई क्षति हुनबाट जोगाउने, त्यसमा सकेसम्म प्रयोग गर्ने। होइन केही गरी क्षति भयो भने त्यसलाई चाहिँ हामीहरूको भरणको लागि पनि भनौँ न त्यसलाई चाहिँ अब के भन्छ कम्पन्सेसनको लागि पनि त्यो पैसालाई प्रयोग गर्ने। त्यसले 100 बिलियन डलरको कोष खडा गर्ने र त्यो कोषलाई चाहिँ को मार्फत अब परिचालन गर्ने त? वर्ल्ड ब्याङ्क मार्फत गर्ने भन्दा पनि वर्ल्ड ब्याङ्क त्यसमा पनि केही प्रश्नहरू आए, वर्ल्ड ब्याङ्कले कतिको इफेक्टिभली गर्न सक्छ त, अरू नै कुनै एउटा त्यस्तै खालको भनौँ न संस्था चाहिँ खडा गरेर ऊ मार्फत गर्ने कि भन्ने खालको कुराहरू पनि छ। त्यसले गर्दाखेरि नेपालले जुन तपाईँले भन्नुभयो पाइरहेको छ भन्ने कुरा चाहिँ एकदमै न्यून छ होइन। नेपालले जति पाउनुपर्ने त्यति पाउन सकेको छ र नेपालले पाएको पनि कार्बन क्रेडिटबाट पाएको छ कि यो लस एन्ड ड्यामेजबाट चाहिँ नि छैन।
जुन चाहिँ छैन, डमी ड्यामेजबाट होइन।
त्यसले गर्दाखेरि यो टड्कारो रूपमा ग्लोबली उठिरहेको छ। र अर्को दुःखको कुरा के छ भन्दाखेरि खास गरी कोभिडपछि चाहिँ यो विकसित मुलुकहरूको पनि एउटा जुन आर्थिक वृद्धि र आर्थिक लक्ष्य उनीहरूको त्यो अनुसारको हुन सकेको छैन। त्यसले गर्दाखेरि विकसित मुलुकले जुन अन्तर्राष्ट्रिय भनौँ न विकास र चाहिँ जुन यो अन्तर्राष्ट्रिय नियोग मार्फत दिने जुन यो ऋणहरू छ, अनुदानहरू, त्यो पनि स्वाट्टै घटेको अवस्था छ।
अब अहिले चाहिँ यो चाहिँ बाढी पहिरोको जोखिम उत्तिकै छ होइन, यसलाई न्यूनीकरणको लागि चाहिँ हामीले अवलम्बन गर्नुपर्ने उपाय के हो अहिले नै? किनभनेदेखि अब त सुरु भइसकेको अवस्था रहेको छ। अस्ति मात्रै पनि तपाईँको चाहिँ पूर्वी नेपालमा बाढी पहिरोमा परेर 4 जनाको मृत्यु पनि भएको अवस्था रहेको छ। यस्ता किसिमका चाहिँ क्षति नहोस् भन्नको लागि हामीले के गर्ने अब अहिले तुरुन्तै चाहिँ?
यस्तो छ, यसको लागि सबैभन्दा राम्रो चाहिँ नि पूर्व सूचना प्रणालीलाई चुस्त दुरुस्त राख्नु पर्यो एउटा, र जति पनि भलनरेबल होइन अलि बढी चाहिँ बाढी पहिरोको जोखिम भएको क्षेत्रहरूको पहिचान हुनु पर्यो। त्यो पहिचान भइसकेपछि तुरुन्तै त्यहाँ इमर्जेन्सी टास्क फोर्सहरू एकदमै तयार हुनु पर्यो र प्रत्येक पालिका र पालिकाको वडा क्षेत्रमा डिएमसी भनेर डिजास्टर म्यानेजमेन्ट कमिटी भनेर एउटा टिम बनाउनु पर्यो, जसमा स्थानीय तपाईँको युवाहरू, स्थानीय पालिकाका भनौँ न स्थानीय सरकारका सदस्यहरू या चाहिँ जनप्रतिनिधिहरू र सेक्युरिटी फोर्सेस, त्यहाँ नेपाल आर्मी छ भने Nepal army, arm police force छ भने उहाँहरू, नेपाल प्रहरी हुनुहुन्छ भने उहाँहरू, त्यसको एउटा टास्क फोर्स इमिडिएटली बनाउने र कस्तो खालको भनौँ न तपाईँको क्षति हुनसक्छ, भोलि ल्यान्डस्लाइड गयो भने चाहिँ कसरी रेस्क्यु गर्ने, भोलि बाढी पहिरो आयो भने कसरी रेस्क्यु गर्ने, इमर्जेन्सी रिलिफको प्याकेजहरू के के हुनसक्छ होइन, अब धान गहुँ मकैहरू चामलहरू के के चाहिँ त्यहाँ स्टकमा राख्नुपर्छ, औषधिजन्य सामानहरू के के राख्नुपर्छ, फर्स्ट एडहरू त्यहाँ चाहिँ मेडिकल सप्लाइजहरू के के हुनुपर्छ, त्यो सबै कुरा तयार हुनु पर्यो। यसको लागि चाहिँ हामीसँग अलरेडी चाहिँ यो नीति पनि छ, त्यसको चाहिँ तपाईँको कार्ययोजना पनि छ होइन, गृह मन्त्रालयले अलरेडी बनाइसकेको छ हाम्रो पोलिसी र यो डिजास्टर म्यानेजमेन्ट पोलिसी र disaster management action plan already छ। यसलाई पालिकाको क्षेत्रमा चाहिँ नि तपाईँको गाउँसभाको बैठक बसेर त्यसलाई चाहिँ त्यो गाउँमा कस्तो खालको या त्यो पालिकामा कस्तो खालको क्षतिको हामी जोखिमहरू चाहिँ पहिचान गरिएको छ, त्यसको आधारमा त्यसलाई समन्वय गरेर त्यो खालको कार्ययोजना बनाएर तत्काल त्यसलाई चाहिँ नि हामीले अनि भनौँ न अवलम्बन गरिहाल्ने हो र त्यसलाई चाहिँ इम्प्लिमेन्टेसन गरिहाल्ने हो भने चाहिँ नि धेरै क्षतिबाट हुनबाट चाहिँ जोगिन सकिन्छ।
जोगिन सक्छ। हुन्छ, हाम्रो स्टुडियोमा आइदिनु भयो उज्जवल सर, अहिलेको यो बेलामा चाहिँ के के गरिन सकिन्छ भन्ने आफ्ना जानकारीहरू राखिदिनु भयो, सेयर गरिदिनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, तपाईँलाई पनि धेरै धेरै धन्यवाद।
हस्
Thank you.
दर्शक हेर्दै रहनुहोला न्यूज 24 टेलिभिजन। नमस्कार।